लागि त त्यो एमाले भीम रावल भन्नुभन्दा, एमालेको भीम रावल भन्नुभन्दा डाक्टर भीम रावल त धेरै राम्रो मान्छे नि। हाम्रो लागि त खुसीको कुरो हो त।
एमाले भीम रावल भन्दा डाक्टर भीमरावल
भन्दा त डाक्टर भीम रावल धेरै ल तुलना गर्नुहोस् त एकचोटि, एमाले भीम रावल र डाक्टर भीम रावलमा तपाईँलाई देश र जनताको लागि कुन चाहिँ खाँचो छ? डेफिनेटली डाक्टर भीम रावल अनुभवी, अध्ययन गरे अनि देश र जनताको निम्ति अब कुनै दिन गएर बोल्नै परिहाल्यो, उहाँसँग केही सोध्नु पऱ्यो भने उनी स्वतन्त्र रूपमा आए। फुल फेज डेमोक्रेसी मैले अहिले उपभोग गरिरहेको छु प्रजातन्त्रमा। जुन दिनदेखि मैले यो काङ्ग्रेस भन्ने पार्टीलाई छोडिदिएँ, म पारिवारिक रूपले काङ्ग्रेसमा थिएँ, त्यो छोडिदिए पछाडि बल्ल प्रजातन्त्र म कहाँ आयो। मलाई काङ्ग्रेसको अनुशासन पऱ्यो कहाँबाट थियो त?
काङ्ग्रेसमा हुँदा आएन।
मैले अहिले काङ्ग्रेसमा बसेर होइन शरणार्थी राणा के भुटानी खाँड, वाइट बडी देउबा, स्काउट खान के खड्का, टेरामस बहनेत भन्न थाले भए मलाई पार्टीले लडिसक्थ्यो। अहिले त्यसका बाउको तागत छ मलाई निकाल्न पार्टीबाट, नेपाली काङ्ग्रेसबाट कारवाही के गर्ने मलाई? फुल फेज डेमोक्रेसी।
अब जस्तो भीमरावलाई जसरी कारबाही गरेर मान्छे चाहिँ के भन्छन् भनेदेखि जसरी महाधिवेशनमा भीमरावले ओलीसँग प्रतिस्पर्धा गरे त्यही इख चाहिँ ओलीले अहिले साँधै भनेर भन्छन् मान्छेहरू।
ओलीले त एक त गुच्चा खेल्दाखेरि केटाकेटीमा झेल गरेर जितेको थियो भन्ने आज थाहा पायो भने नि त्यसलाई ठाउँ पाए पछाडि त्यसलाई तल आएर छोड्ने मान्छे हुन् होइन।
भनेको गुच्चा खेल्दादेखिको साथी अहिले थाहा पाए भने पनि अहिले पनि रिसाप
थाहा पायो भने पनि त्यो गुच्चा खेल्दाखेरिको यसले झेल गरेर 5वटा गुच्चा तेरो खाइदिन्थ्यो नि भन्ने थाहा पाए अहिले भने केटाकेटीमा गुच्चा खेले त्यो शुद्ध बदला लिने मान्छे हो नि।
भनेपछि ओली साह्रै इखालु होइन त।
त्यो त इखालो हो, त्यसमा त दुई मात्रै छैन नि, त्यो त दुई मात्रै छैन, दुई मात्रै छैन।
आफ्नो विरोध गरेको कसैले सहनै नसक्ने
सीपी मैनालीलाई उप प्रधानमन्त्री बनाएको नि इखैले हो होइन। अनि मोहन विक्रमलाई डोबाटा छोडिदिया पनि इखैले हो होइन। मोहनचन्द्र कि मोहनचन्द्र अधिकारीलाई पनि छोडिदिया इखैले हो। माधव नेपाललाई दबेटे इखैले हो होइन। यस भाइ पञ्चाको इखैले हो, 10 भाइ छुटाको इखैले हो होइन। मन परन्जेलसम्म ला ला होइन, मन नपरे पछाडि खुत्त फुत्त जा। अहिले गोकुल बास्कोटा बा भन्ने शब्दको उच्चारण गरेर राष्ट्रिय बा बनाइदिए महेश र गोकुलले। सुरुमा बा भने त तिनीले हो नि, अहिले महेशको फोन नउठाउने गोकुललाई आमा पक्षधर कहाँ बाँकी राखेको छ र?
भनेको ओली इखालु मान्छे होइन त।
एकदम तपाईँको दुई कार्यकाल अध्यक्ष भनिदिया भएदेखि अहिले यो समस्या आउँदैन थियो एमालेमा,
दुई कार्यकाल अध्यक्ष भनेको थियो भीमरावलाई आउट हुनु पर्दैन थियो।
आउँदैन थियो। अब एक कार्यकाल गयो, दोस्रो कार्यकाल भइहाल्यो थियो, अब उठ्ने होइनन्। अहिलेलाई अब उनीहरूले चलाइरहेछन्, बुढा मान्छे हुन् भन्थे, सम्मान दिन्थे होइन। अब बाँकी चाहिँ एक वर्ष, अब अधिवेशनमा एक वर्ष पार्टीको अध्यक्ष उनले चलाउँछन्। अहिले प्रधानमन्त्री खाए, त्यस पछाडि त हाम्रो पालो आउँछ भन्थे, पालो वेटिङ गर्ने मान्छेले विरोध गर्दैन थियो, चल्थ्यो। तिमीहरूले अब मेरा जुङ्गा काला काला भए, कपाल पलाउनु थाल्यो, अब 20 वर्ष यहाँ तिमीहरूले नचाहे हुन्छ भन्दै पछाडि विष्णु पौडेलका चसक्क मुटुमा लाग्यो, लागे आमापट्टि, बाबाट हुँदैन भनेपछि ए त्यो लागे, शङ्कर पोखरेलै लागे, ऊ के अरे त्यो पोखरेल पनि लागे।
भनेको भीमराव विष्णु पौडेलहरू गोकुल बास्कोटाहरू उता लागे।
त्यही भएर त बेला बेला भन्छन् नि, मेरो लागि विष्णु पौडेल, ईश्वर पोखरेल सबै बराबर हुन्छ नि त, पानीट्याङ्की पोखरेल, आठाने पौडेल जम्मै मेरो लागि एउटै हो भनेको कारण त्यही हो। अब म अझै 20 वर्ष पाइँदैन भन्छन्, अब के गर्नु, किर्नी फेर्दाखेरि जान्छ भनेर प्रचण्ड त झुकिया, प्रचण्ड ओली जान्छ के र भनेर ख्वाप्प पार्टी मिलाएर एमाले खान्छु भनेर कहाँ ओलीको किर्नी क्याप्प काम लाग्ने भयो, प्रचण्डको हेरे हेरे होइन। औताली खानलाई घर ज्वाइँ बस्न गएको, सासु ससुराले कान्छो पाइदिए, के काम लाग्छ?
अब जस्तो नि भीमराव मात्रै अस्ति निकालिएनन् पार्टीबाट, निलम्बित परेनन् 6-6 महिनाका लागि भनेर उषा किरण तिमल्सिना र बिन्दा पाण्डेहरू पनि पार्टीबाट निष्कासनमा परे। त्यो चाहिँ एमाले जसरी जग्गा दान लियो त्यो जग्गा दानको विषयमा
अब कुरै नबुझी प्याच बोले पछाडि त्यो यस्तो कारबाहीमा पर्छन्।
भनेको बिन्दा पाण्डेहरूले कुरा नबुझिकन प्याच बोले।
प्याच बोल्यो नि, मिनबहादुरलाई त्यत्रो सहयोग गरे बापत उसले क्यासमा घुस नदिएर जेन्सीमा दिया, घुस खाइदिएर एमाले घर बनाइदिनु छ। ओलीलाई आफूलाई खानलाई 10 रोपनीको प्लट लिया होइन नि त मगे चरेर खानलाई, त्यो लिँदाखेरि ए हुँदैन भनेर कराउने ती। ओलीको जे बोल्यो त्यही हुनुपर्ने होइन, जे गरे पनि त्यो पत्याइदिनु पर्ने। त्यस्तो मानसिकता बोकेका मान्छेलाई प्याट लाएर उसकै कार्य समितिमा बसेर अनि जवाफ फर्काउने भयो, त्यति त हो नि। आम जनताका लागि, नेकपा एमालेका लागि अनि इथिक्सका लागि होइन, स्वाभिमानका लागि त उनीहरूले बोलेको कुरो सही छ नि त होइन। अहिले कारबाहीमा पर्ने मान्छेले स्वाभिमानका लागि बोलेका हुन्, एमालेको लागि बोलेका हुन्, आफ्नो इथिक्स राखेर बोलेका हुन्, नैतिकताको आधारले बोलेका हुन् होइन।
होइन, त्यो कुरा चाहिँ फेरि एमाले किन नबुझेको, ओलीले किन नबुझ्या
त्यो बोल्दाखेरि ओलीलाई कसरी चित्त बुझ्छ त? अनि ओलीको त्यत्रो लगानी भन्सार छुट दिएर के के गरेर कमाएर लिएर आएर घर बनाइदिन्छु भन्दाखेरि त्यो घर पनि नचाहिने भयो, चाँडै भिन्न भएर जा भने हो, मैले खाना गरे लिया हो, त्यो घुस दिया हो, जेएनसीमा घुस दिया हो।
भनेको भीमबहादुर गुरुङले चाहिँ एमालेलाई जेएनसीमा घुस दिए,
नेकपा एमाले जनता साथी राखेर फर्स्ट टाइम जेएनसीबाट घुस खाएको, जेएनसी घुस। नगद त पहिल्यै खान्थे, सुनमा त पहिल्यै खान्थे, चल सम्पत्तिमा खान्थे, अचल सम्पत्ति पनि घुस खाएको हो एमाले।
त्यो जग्गा दान होइन भनेपछि होइन, घुसै हो।
कहाँबाट दान हुन्छ? कहाँबाट दान हुन्छ?
त्यसको विरोध गर्दाखेरि फेरि पार्टीबाट निष्कासनमा परेका नेताहरू।
त्यो गरिहाल्छ नि त। अनिखेर उसले घुस खाएको कुरो होइन, जे मैले जे गरेँ ठिक गरेँ भन्ने मान्छेलाई यो त तैँले नियमअनुसार गरिनस् नि त भने पछाडि रिस उठ्छ। जसको टाउका नाका रिस हुन्छ त्यसलाई रिस उठ्छ
अब जस्तो नि भीम रावललाई जसरी पार्टीबाट कारवाही गर्यो, त्यस पछाडि भीम रावलले प्रतिक्रिया दिँदै भन्नुभयो, म राष्ट्रवादका विरुद्धमा बोलेँ, म ओलीको तानाशाही प्रविधि भयो ओलीको भनेर भन्नुभयो।
एकदम।
राष्ट्रवादको विरुद्धमा बोल्दाखेरि एमाले मलाई कारवाही गर्यो भनेर प्रतिक्रिया दिनुभयो उहाँले।
त्यो एकदम बोले त्यही त, त्यो त बोलेकै तपाईँलाई सुन्नु न, तपाईँले एउटा उदाहरण हेर्नु न, चुच्चे नक्सा प्रकाशित भयो, ओलीले राम्रो काम गरौँ भन्छन्। ए भात खाँदाखेरि चाहिँ औषधि पनि नहालिकन खाने ओली, थालभरिको भात चुच्चे नक्सामा। अनि चुच्चे त्यो हाम्रो सीमा मिचियो भनेर आन्दोलन गर्ने माइतीघर मण्डला हामीहरू जस्तालाई तिनलाई पक्रेर लिएर गएर जेलमा हाल्ने ओली सरकार उसको। अनि सदना बसेर देश मिचिएको यस्तो किन गरे भनेर कराउने भीम रावल, पार्टीबाट कारबाही गरेर निकाल्ने भीम रावललाई। चुच्चे नक्सा प्रकाशित गरे राष्ट्रवादी नेता म भोट मलाई ल्यायो भन्ने, औषधि पनि नहालिकन भात खाने ओली होइन। त्यो चुच्चे नक्सा प्रकाशित गर्दा पास गर्दाखेरि भयो सरिता गिरीदेखि बिहार जम्मैले भोट हाले हो त, ओलीले मात्र भोट हाले हो, एमाले मात्र भोट हाले हो? राष्ट्रियताको सवालमा सबै मिलेर गरे होइन। त्यो हाम्रो के अरे मिनेन्द्र रिजालले होइन विमति होला मेरो देशमा झगडा गर्दाखेरि हामी ओलीका विरुद्ध बोलौँला, तर अर्को देशले मेरो प्रधानमन्त्रीमाथि प्रश्न चिन्ह उठाउँछ भने त्यतिखेर म डेफिनेटली मेरो प्रधानमन्त्रीको पक्षमा हुन्छु भनेर भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिया भएर भीम रावललाई पनि टिकट भई, मिनेन्द्र रिजाललाई पनि टिकट भई। राजनीतिबाट पन्छाएको होइन, काङ्ग्रेसबाट मिनेन्द्र रिजाल पन्छाएको होइन, टिकट नदिए होइन। अनि टिकटको दावेदार थिएन ऊ, जित्दैन थियो।
तर फेरि जस्तो नि जसरी भीम रावल जसरी एमाले भित्र बोल्ने गर्नुहुन्थ्यो त्यसरी कङ्ग्रेसभित्र पनि कङ्ग्रेसका नेताहरू बोल्छन् क्या, तर कारवाही हुँदैन कि उनीहरूलाई। महामन्त्री दुईजना महामन्त्रीहरू सभापतिका विरुद्धमा बीच वमन गर्छन् र पनि कारवाही हुँदैन
नेपाली काङ्ग्रेसमा त कसरी कसले कारवाही गर्नु नेपाली का सुन्नु न, त्यो एमाले भनेको क्याडेट बेस पार्टी हो, त्यो कम्युनिस्ट पार्टी हो, त्यहाँ प्रजातन्त्र हुँदैन। बोल्यो भनेदेखि पोल्यो, बोल्न पाइन्छ तर साहुले जे भन्छ त्यही कुरो मात्रै बोल्न पाइन्छ, तर पार्टीले जे भन्छ त्यो मात्रै पाइँदैन, त्यहाँ पाइँदैन।
भनेको नेतृत्वको विरोध गर्न पाइँदैन कम्युनिस्ट पार्टीमा।
त्यो बोल्न नपाइने पार्टी हो ऊ होइन। अब कहीँ न कहीँ जात त हो नि, कम्युनिस्टको जात त हो नि ऊ होइन, कतै न कतै त लुक्या हुन्छ नि त, जिनमा हुन्छ नि त, त्यो बस्या हो, त्यहाँ बोल्न पाइँदैन। Nepali Congress mass base party हो। काङ्ग्रेसमा कुन चाहिँले कसलाई बनाएकै थाहा छैन, सबै काङ्ग्रेसमा लागि परेका हुन्। अनि काङ्ग्रेसमा कारवाही गरे आफूलाई मात्रै कारवाही पर्ने हो, काङ्ग्रेसले कारवाही गर्ने हो र? त्यो त चुनाव अगाडि टिकट दिँदैन, विद्रोही उठेर चुनाव जित्छ, घर बोलाएर फर्काइहाल्ने हो, जिते हारेदेखि 6 महिनालाई निलम्बन गर्ने हो, अर्कोचोटि टिकट उसैलाई दिने हो। पार्टी फुटाएर लिएर जाने त सभापति बनाएको पार्टी त पार्टी नै टुक्री उनीलाई, पार्टीको केन्द्रीय सभापति 2 कार्यकाल भइसक्यो शेरबहादुरको।
त्यही त शेरबहादुर देउवा आफैले पार्टी फुटाएर लग्यो थिए,
पार्टी फुटाएर लिएर जानेलाई पार्टीको अध्यक्ष बनाउने पार्टी काङ्ग्रेसमा कारवाही हुन्छ।
दुईचोटि पाँच पटक प्रधानमन्त्री।
5 पटक प्रधानमन्त्री, पार्टी फुटाएपछि नि 3 पटक भयो नि।
3 पटक भयो भने पार्टी फुटाएर त त्यो प्रजातन्त्र पार्टीले नै खाएको होला दुईचोटि त, होइन एकचोटि भए त्यति हो। त्यहाँभन्दा अगाडि दुईचोटि त नेपाली काङ्ग्रेसबाटै भएको हो, सिङ्गो पार्टीबाटै भयो हो। फुटिया पार्टीबाट दुईचोटि, सिङ्गो पार्टीबाट तिनचोटि प्रधानमन्त्री भयो मान्छे हो, होइन। त्यो नेपाली काङ्ग्रेसमा त्यो कारबाही भनेर बोल्नलाई नेपाली काङ्ग्रेसको भित्र गएर बोल्दैनन्, बाहिर निस्केर मुख झार्छन् जम्मैले। अब मुख झाड्यो भनेर त्यो कारबाही गर्न थाल्यो भने पार्टी सिद्धिन्छ। अनि केही समय त्यसको यो चाहिँ बोल्न नहुने थियो भने पछाडि उही सुध्रिन्छ, सिद्धियो।
अब जस्तो नि भीमरावले जसरी कारबाही गरिसके पछाडि बजार हल्ला के पनि छ भने अब भीमराव एकीकृत समाजवादीतिर जान्छन् भनेर भन्ने हल्ला पनि छ।
जाँदैन।
यहाँलाई के लाग्छ त्यस्तो हल्ला सत्यता, त्यो हल्लामा केही सत्यता छ कि के छ?
भीमराव होइन, त्यो त जम्मैले त्यो माओवादीमा हिजो माधव नेपाललाई सघाएको मान्छे ती जान्छन् भन्टाने, त्यो यस पार्टीकै भविष्य छैन, होइन। त्यहाँ भीमरावलको भविष्य के हुनु, के थिएन त्यो।
भीमरावले गएर थेकिदिन्छन् भनेर भन्ने छ
ऊ त्यो 10 बाई झिकेर यस बाई मिलायो भनेदेखि भोलि नेकपा एमाले फेरि पुनर्एकीकरण गर्दाखेरि नेकपा एमालेको केन्द्रीय कमिटीमा पुग्नलाई भीमरावललाई ठाउँ छ, तर 10 भाइलाई झिकेर ल्याउन सक्नुपर्छ। हैसियत त्यो 10 भाइको राख्नु पर्यो। भीमरावलले त्यहाँबाट 10 भाइ झिक्ने, यस भाइ जोड्ने र त्यस पछाडि चुनावमा जाने बेला पार्टी एकीकरण गर्ने, एकीकरण गर्दाखेरि भीमरावलको हैसियत फेरि पार्टीमा फर्केर आउँछ। नत्र वामदेवको बैगीलाल होइन, भीमरावलको के हुन्छ? त्यो भएन भने भीमरावलले हाम्रो काम गरे हुन्छ।
विश्लेषक।
अन्तर्वार्ता विश्लेषक अन्तर्वार्ता दिने, हाम्रोभन्दा बढी आगो बाल्छन् बुढाले। सबैको आलोचना गर्न पाइन्छ, फुल फेज डेमोक्रेसी हुन्छ
भनेको भीमरावलहरूले अब तपाईँहरू जस्तो काम गरिदिनु पऱ्यो, बोल्न पाइन्छ।
एकदम फुल फेज डेमोक्रेसी। जसको जे गाली नराम्रो भयो भने पनि पार्टीको इज्जत राख्नु परेन क्यारे, कारवाही गर्छ भने डर छैन क्यारे। फुल फेज डेमोक्रेसी अपनाउने भएदेखि भीमरावले अब अन्तर्वार्ता दिनु।